लगाइदिन्छु भनेको 2 महिनाभित्रमा पैसा 2,17,000 उसलाई सेयर उयो पेमेन्ट दिएको हो मैले।
जस्तो टिकटकमा तपाईँले देख्ने बित्तिकै विश्वास कसरी गर्नुभयो त नि?
हजुर।
अब यस्तो ठगीहरू त धेरै हुने गरेका छन् होइन समाजमा, अनि तपाईँलाई कसरी विश्वास लाग्यो र ती व्यक्तिले तपाईँलाई कसरी विश्वास दिलायो तपाईँलाई?
उसले हजुर हजुर। उसले भिजिट भिसामा लगेर काम लगाइदिन्छु, सेलरी धेर छ भनेर।
स्यालेरी धेर छ भनेर भन्नुभयो होइन, त्यो आधारमा तपाईँले विश्वास गर्नुभयो उहाँलाई।
हजुर हजुर हजुर।
अनि प्रोसेस के भनेको थियो, कसरी जाने, कसलाई कन्ट्याक्ट गर्ने, केही पनि भन्नुभएको थिएन।
केही पनि भनेको थिएन। हजुर।
अब यहाँ काठमाडौँमा कुनै सम्पर्क अफिसहरू आदि इत्यादि केही भनेको थियो?
नै थिएन।
केही पनि थिएन होइन।
थिएन।
अनि के आधारमा तपाईँले चाहिँ अनि भनौँ न उहाँलाई विश्वास गर्नुभयो त, आर्थिक कारोबार गर्नुभयो?
अब भिजिट भिसामा लान्छु भन्यो अनि सेलरी धेरै छ भनेर उसले पैसा धेरै 2 महिनामा मैले 2,17,000 बुझाएको हो।
2 महिनाभित्रमा 2,17,000 बुझाउनु भयो होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई जस्तो भनौँ न पैसा हाल्दाखेरि के प्रयोजनको लागि, के गर्नको लागि पैसा हाल्नु भनेर भन्नुहुन्थ्यो उहाँले?
उसले त अब भिजाको लागि भन्यो एकचोटि एकचोटि, अनि अब यो चाहिँ लास्ट भिसाको लागि भनेर भन्यो।
हजुर हजुर, त्यो आधारमा तपाईँले पैसा हालिदिनु भयो होइन।
हजुर हजुर हजुर।
पैसा कोसँग कारोबार गर्नु भएको छ, केही जानकारी छ, रेकर्ड छ तपाईँसँग?
पैसा क्युआर गरेको हो।
क्युआरबाटै हाल्नुभएको हो?
हजुर।
स्क्रिनसटहरू केही छ तपाईँको?
छ।
ए अब ठिक छ, अब प्रमाणको रूपमा त्यो स्क्रिनसट पनि भएर हाम्रो कसको नाममा हाल्नु भएको छ तपाईँले पैसा?
एउटा छ शर्मिला छन्त्यालको नाममा। अनि यसमा चाहिँ 1,11,000, ए 14,000, 14,000।
कति हाल्नु भएको छ पैसा त्यसमा? 1,14,000। के कसको नाममा भन्नुभयो?
शर्मिला छन्त्याल।
शर्मिला छन्त्यालको नाममा।
हजुर।
उहाँसँग कुराकानी गर्नुभएको छ, संवाद गर्नुभएको छ?
छैन छैन
यो खातामा पैसा हाल्नु भन्नुभयो, तपाईँले गएर जम्मा गर्नुभयो होइन।
भनेर पठायो। हजुर हजुर जम्मा।
अर्को चाहिँ कारोबार कोसँग गर्नुभयो तपाईँले?
अर्को त एकाउन्टमै हालेको, एकाउन्ट नम्बरमै हालेको हो।
त्यही सङ्गीताकै कि कसकोमा हाल्नुभयो?
हजुर। होइन होइन, अर्कै मान्छेको नाममा हालेको।
अर्कै व्यक्ति, ती व्यक्तिसँग नि तपाईँको कुराकानी भएको छैन।
हजुर। छैन। हजुर
लाक्पा तामाङ भन्ने व्यक्ति जो दुबईमा हुनुहुन्छ,
हजुर हजुर
लापा तामाङ, उहाँसँग मात्रै तपाईँको चाहिँ कुराकानी हुन्थ्यो वाट्सएप मार्फतबाट।
हजुर हजुर। उहाँसँग मात्रै। हजुर।
कहाँको व्यक्ति हुनुहुन्छ नेपालमा उहाँ?
उहाँ तेह्रथुम।
तेह्रथुम बस्ने होइन।
हजुर।
ए भनेपछि तपाईँको चाहिँ अब पछिल्लो समय के छ, तपाईँहरूको बिचमा कुराकानी भइरहेछ छैन, के हुँदैछ?
उसले योभन्दा 10-15 दिन अगाडि चाहिँ म्यासेज गरेको थियो।
हजुर,
त्यसपछि मैले म्यासेजको रिप्लाई दिँदा पनि उसले रिप्लाई नगरिकन उसले ब्लक हान्यो।
तपाईँलाई ब्लक हान्यो, त्यसपछि अन्य माध्यमबाट तपाईँले सम्पर्क गर्नु भएन।
हजुर। छैन छैन छैन।
अब तपाईँलाई आफूलाई ठगी भएको महसुस चाहिँ कहिलेबाट भयो? म अब ठगीमा परेँ, मलाई विदेशमा लाँदैन भन्ने कहिलेबाट महसुस भयो तपाईँलाई?
हजुर। जब 6 महिना पुगेपछि चाहिँ हो।
6 महिनासम्म तपाईँलाई
6 महिनासम्म चाहिँ उसले यति महिना लाग्छ, यति दिन लाग्छ भन्दै झुलाउँदै राखिदियो।
एकदमै झुलाउँदै गऱ्यो।
हजुर।
यो कुरा तपाईँले परिवारमा अन्य सदस्यहरूसँग छलफल गर्नु भएन, कुराकानी गर्नु भएन, म यसरी यसरी प्रोसेस गर्दैछु भनेर?
होइन। हजुर, यहाँ बहिनी र सँग मात्रै हो।
बहिनीसँग तपाईँको सेयरिङ हुन्थ्यो, यसरी यसरी प्रोसेस गर्दैछु भन्ने कुरा होइन।
हजुर हजुर हजुर।
जस्तो नगदको पैसाको तपाईँले लेनदेन गर्दाखेरि परिवारलाई थाहा छ कि छैन यो कुराहरू?
परिवारलाई थाहा छैन, बहिनीलाई मात्रै थाहा छ।
तपाईँको बहिनीलाई थाहा छ होइन।
हजुर।
ल बहिनी अलिकति अगाडि आउनुहोस्, यता उहाँको नजिक जानु होला। के छ जानकारी तपाईँको? तपाईँ उहाँसँग कुराकानी गर्दाखेरि तपाईँ पनि सँगै हुनुहुँदो रहेछ होइन, के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
हजुर। अब
लापा तामाङसँग तपाईँको पनि कुराकानी भएको छ?
म पनि जाने भनेर मैले त हालेको पछि क्यान्सल गरेको।
ए हजुर हजुर,
म चाहिँ नजाने भनेर क्यान्सल गर्यो। अनि सब पैसा चाहिँ मेरै खाताबाट हालेको हो।
तपाईँको खाताबाट उहाँले तपाईँलाई जिम्मा दिनुभयो, तपाईँले पैसा उता हालिदिनु भयो, तर तपाईँ आफैले चाहिँ प्रोसेस गर्नु भएन होइन?
हजुर। जिम्मा म आफैले चाहिँ गरिनँ।
ए गर्नु भएन, तपाईँले चाहिँ किन गर्नु भएन फेरि?
मलाई पनि वाट्सएपमा फ्रेन्ड भएर जोइन हुनु भएर बारम्बार अब भिजिट भिसामा एक महिनाभित्र हुन्छ, राम्रो सेलरी छ, आउनु दिदी बहिनी नै भनेर मलाई बारम्बार म्यासेज हाइहाल्नु चाहिँ गरिरहनु भएको थियो।
हजुर,
जब म नजाने भनेर क्यान्सल गरेँ तब चाहिँ उहाँ सम्पर्कमा आउनु भएन मसँग चाहिँ। दिदीसँग चाहिँ कलमा होइन वा यो म्यासेजमा मात्रै हो बोलचाल।
म्यासेजमा मात्रै कुराकानी, वाट्सएपमा पनि कल उठाउनुहुन्न थियो?
नउठाउनु।
नउठाउने, जस्ट म्यासेज मात्रै गर्ने होइन। अनि तपाईँहरू हेर्दा पनि अलिकति सामान्य लेखपढ जस्तो देखिन्छ होइन, तपाईँहरू जतिको मान्छेलाई पनि ठगी गरेको अवस्था देखियो पाइयो होइन। अब जस्तो तपाईँको हातमा केही प्रमाण जस्तो देखिन्छ, के को हो अलिकति सो गर्नु त, यसो क्यामेरामा देखाउँदै भन्नुहोस् त के हो त्यो? यता क्यामेरापट्टि फर्काइदिनुहोस् त्यो।
के हो त्यो वास्तव?
यो पैसा सेन्ड गर्यो, मेरै नामबाट पैसा सेन्ड गरेको हो।
तपाईँको नामबाट सेन्ड गर्नुभएको छ होइन?
हजुर, प्रभा राईलाई
कसको नाममा सेन्ड गर्नुभएको छ? प्रभा राईको नाममा 50,000 सेन्ड गर्नुभएको छ है।
हजुर।
50,000 सेन्ड गरेको छ।
ए हजुर हजुर, ओके। अर्को कुनै?
शर्मिला।
शर्मिला श्रेष्ठ चन्ट्याललाई चाहिँ 1,14,000।
हजुर, 1,14,000 यो ब्याङ्कबाट पठाउनु भएको तपाईँले?
हजुर, ब्याङ्कबाट।
ओके, अर्को
छन्
अर्को त यो
त्यो
यो होइन।
चाहिँ होइन,
डिपोजिट हो, त्यो होइन होइन?
हजुर, डिपोजिट राख्दाखेरि हजुर।
डिपोजिटको हो। अर्को चाहिँ क्युआर गरेको थिएँ मेरै खाताबाट।
ओके। लापा तामाङको तपाईँहरूसँग केही फोटोहरू केही छ मोबाइलमा?
छ फोटो।
फोटो, पासपोर्टको फोटो, नागरिकताको फोटो सबै छ।
तपाईँहरूसँग सबै छ होइन?
छ।
यो विश्वास दिलाउनलाई उहाँले पठाउनु भयो। उहाँ
ए, त्यसको फोटोकपीहरू के ल्याउनु भएको छ अहिले?
फोटोकपी त मोबाइलमा छ।
हजुरको मोबाइलमा छ भने मोबाइलमा अलिक स्क्रिनमा छेउमा लिएर देखाउनु होला, जुम गरेर।
उहाँले म्यारे
मनौले आइला सिङ्गेला।
ल्याउनु भएको छैन?
हजुर छ।
उहाँसँग।
ओके, त्यो फोटोलाई निकाल्नु होला एकचोटि। वाट्सएपबाट तपाईँको प्रोफाइलबाट अलिकति जुम गर्दा पनि आउँछ। के छ हजुरको शुभ नाम भनिदिनुहोस् त, के हो तपाईँ?
मेरो शुभ नाम सीता तामाङ।
यही हो,
सीता तामाङ। ओके, त्यसलाई एउटा क्लिक गरेर जुम गरिदिनुहोस् त, एउटा एउटा गरेर देखाउनु होला।
यही मान्छे। एउटा एउटा होइन, स्क्रिनसटमा छ यो चाहिँ।
स्क्रिनसट हो?
हजुर
ओके, फोटोलाई मात्रै जुम गरिदिनुहोस् त अलिकति। अनि यहाँ फर्काउनु होला, क्यामेरापट्टि सबै ठाउँमा सरर देखाइदिनुहोस् त।
हो यो।
लापा तामाङ भन्ने उहाँ नै हुनुहुन्छ होइन?
हजुर।
ओके ओके ओके, बिस्तारै होल्ड गर्दै। ओके ल, ओके ल, ठिकै छ। ल भनेपछि अब चाहिँ जस्तो भनौँ न, पछिल्लो समय उहाँले पैसा तपाईँको फिर्ता दिने नदिने के कुराकानी गर्नु भएको छ तपाईँसँग? कुराकानी
उसले त 10 दिन 15 दिन भन्दै झुलाउँदै यत्तिकै।
पटक पटक झुल्याउनु भयो,
हजुर। अनि अहिले लास्टमा आएर चाहिँ मलाई ब्लक हान्यो।
ब्लक हानिदिनु भयो।
हजुर।
अब के भन्नुहुन्छ, दुबईमा बोलाउन सक्दिनँ, म काममा लगाउन सक्दिनँ भनेर भन्नुभयो पछिल्लो समय के के भन्नु?
भन्नु भएन। उसले त यस्तो भन्दै थियो, म अब यो हप्ताभित्र भिजा दिन्छु, भिजा आउँछ भनेर यत्तिकै भन्यो।
त्यति भन्नुभयो।
हजुर।
अनि तपाईँलाई एक हप्ताभित्र भिजा दिनु भएन, त्यसपछि ब्लक गरिदिनु भयो।
दिएन।
पछिल्लो समय पैसा मागेको पनि छैन उसो भए होइन?
पैसा छैन, उसले मागेको छैन।
टोटल त्यति नै भन्नुभएको थियो।
ए, जम्मा लागत त्यति भनेको थियो होइन?
हजुर।
हजुर, त्यति नै भन्नु।
अनि हातमा तपाईँको भिसा छैन, केही पनि छैन, पैसा चाहिँ पठाइराख्नु भएको थियो तपाईँले।
हजुर।
अब यतिखेर पक्कै पनि तपाईँ ठगीमा पर्नु भएको छ एकदमै। यो के जस्तो तपाईँले पैसा पनि आफ्नो व्यक्तिगत लगानी हो अथवा कहीँबाट ऋण सापट खोजेर लिनु भएको छ?
ऋण थापेर सापट्टि।
साहुले त दुःख दिइरह होला तपाईँलाई पक्कै पनि।
हजुर, ब्याज दिइरहेको छु।
ब्याज तिरिराख्नु भएको छ होइन? अब यो भिडियो हेरिराखेको छ भने लापा तामाङलाई तपाईँ के भन्न चाहनुहुन्छ, प्रष्ट रूपमा भनिदिनुहोस्।
अब मेरो पैसा चाहिँ फिर्ता चाहियो। उसले फिर्ता गर्दैन भने उसलाई नेपाल झिकाउनु पर्यो।
अब यसको लागि तपाईँले जस्तो भनौँ न अन्य प्रहरी चौकीतिर कतै पनि अब सम्पर्क गर्नु भएको छ?
छैन छैन, गरेको छैन।
अहिलेसम्म गर्नु भएको छैन होइन?
छैन।
अब तपाईँ प्रोसेसमा सायद जानुहुन्छ होला होइन?
हजुर हजुर।
अब केही उपाय नलागेपछि काहीँ न काहीँ त जानु पर्यो, वैदेशिक रोजगारमा जानुहुन्छ होला होइन?
हजुर, जाने हो। हजुर।
अब यहाँ तपाईँको चाहिँ अब उत्थान केन्द्रहरू धेरै पनि छ होइन, यहाँ उसमा पनि आउनु भएको छ।
हजुर। हजुर।
के छ आशा छ तपाईँलाई होइन, कम्तीमा तपाईँको पैसा फिर्ता हुन्छ भने?
हजुर।
अब त्योभन्दा बाहेक जस्तो भनौँ न उहाँको साथी सर्कल अन्यसँग तपाईँले खोज अनुसन्धान गर्नु भएको छैन, त्यो व्यक्ति कहाँ छन् के छन् भन्ने कुरा छैन है?
छैन छैन छैन। छैन।
अब एकदमै अब तपाईँको चाहिँ अब अन्य जो मान्छेहरू यति बेला तपाईँ जस्तै धेरै मान्छेहरू अब यसरी विदेशबाट प्रलोभनमा परेर उहाँहरूले पनि यसै गरी पैसा लेनदेन गरिराख्नु भयो होला, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर। हजुर। उहाँहरूलाई अब लापा तामाङ चाहिँ ठगी नै हो, ठग मान्छे नै हो, उहाँसँग चाहिँ सम्पर्कमा नरहनु होला भन्न चाहन्छु।
एकदमै हो। अब तपाईँको चाहिँ कुनै पनि हिसाबमा उहाँले पैसा फिर्ता गर्नु पर्यो होइन, सामा ब्याजसहित के के भन्नुहुन्छ?
हजुर, फिर्ता गर्न चाहे। हजुर। हो, सामा ब्याजसम्म फिर्ता गर्नु पर्यो।
अब जहाँसुकै भए पनि अथवा उहाँको आफन्तले यो भिडियो देखिराख्नु भएको छ भने एकचोटि उहाँको ठेगाना दोहोऱ्याइदिनुहोस् त, कहाँनिर हो?
हजुर हजुर।
तेह्रथुम भन्नुभयो होइन?
हजुर, तेह्रथुम।
प्लिज बहिनी त्यो अघिको त्यो खोजेर त्यो उहाँको पासपोर्टमा हेर्नु त, जिल्ला कहाँ हो, गाउँपालिका कहाँ हो, त्यो पनि प्रश्न भनिदिनुहोस्, सजिलो हुन्छ। त्यहाँको यदि त्यो त्यहाँको मान्छेहरूले बासिन्दाले यो भिडियोहरू हेरिराख्नु भएको छ भने नागरिकता हेरेर भन्नुभयो हुन्छ।
नागरिकता त मामासँग पो थियो त।
हो, ओके,
हजुर, मामालाई नै पठाइदिएको छु मैले सबै।
हजुरसँग छ? ओके, त्यहाँ दिनुहोस् त। ए होइन, यहाँ पासपोर्ट रहेछ बहिनी, यो पढेर सुनाइदिनुहोस् त एकचोटि, मै पढेर सुनाइदिन्छु ल।
ए हस्।
ओके, अब यो लापा तामाङ भनेर चाहिँ अब राहदानी जारी गरिएको छ, पासपोर्ट जारी गरिएको छ। उहाँको चाहिँ तेह्रथुम जिल्ला देखाएको छ उहाँको, र तेह्रथुम मात्रै यसमा स्पष्ट खुलाएको छ, अन्य खुलाएको छैन होइन। ओके, कुनै पनि व्यक्तिले यो तेह्रथुमबाट चाहिँ यो लापा तामाङ भन्ने व्यक्तिलाई चिन्नुहुन्छ भने सम्पर्क गरेर होइन, केवल अब यो मिडिया मार्फतबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, बहिनीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बरहरू केही छ? थाहा छ होला नि होइन? एकचोटि जानकारी गराउनुहोस् त मोबाइल नम्बर।
9761069368।
फेरि यसलाई एकचोटि दोहोऱ्याइदिनुहोस् त।
9761096368।
हजुर, कविता तामाङ होइन तपाईँ?
हजुर, कविता तामाङ।
अब जो कसैले देख्नु भएको छ, परिवार आफन्तजनले देख्नु भएको छ भने कविता तामाङलाई यो नम्बरमा सम्पर्क गरेर उहाँ कन्ट्याक्टमा आइदिनु पर्यो भन्ने कुरा तपाईँको कुरा होइन?
हजुर।
अब जस्तो भनौँ न, यी व्यक्ति साँच्चीकै अब ठगी गरेको कन्डिसन छ भने त तपाईँको सजिलै पैसा फिर्ता त नपाउला अथवा दुःख पाउला, तपाईँले धेरै माध्यममा जानु पर्यो होइन? के छ अब तपाईँको अन्य कुराहरू चाहिँ, अब अन्य प्रोसेसहरू के गर्ने सोच बनाउनु भएको छ अब चाहिँ?
अब पैसा फिर्ता गर्यो भने ठिकै छ, अब पैसा फिर्ता भएन भने उसलाई नेपाल झिकाउने त्यही प्रोसेस छ मेरो।
नेपाल झिकाउनुहुन्छ होइन?
हजुर।
पक्कै पनि तपाईँको चाहिँ अब यहाँ अन्य दातृ संस्थाका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई कोअर्डिनेसन गर्नुहुन्छ होला होइन?
हजुर।
सम्पर्क थियो, फेरि पनि अब जतिखेर नै ब्लक गर्न सक्छ नि त।
हजुर।
कुनै मान्छे ठगी गर्दैछ, फटा छ भने उसले त ब्लक गरिदिन्छ, मान्छे नेपालमा पनि छैन होइन?
हजुर। हजुर।
अब पक्कै पनि अब तपाईँ आज सिन्धुपाल्चोकबाट अब ठगीमा अहिले के काम गर्दै हुनुहुन्छ कि के छ तपाईँको?
अहिले काम गरेको छैन।
केही पनि काम गर्नु भएको छैन। गाउँमा बस्नुहुन्छ कि यहाँ काठमाडौँ?
काठमाडौँ बस्छु।
काठमाडौँमै बस्नुहुन्छ होइन? परिवारबाट कतिको दबाबहरू आइरहेछ तपाईँलाई फेरि अब यसरी फसायो, यो गर्यो, ऊ गर्यो भन्ने होला नि त।
परिवारबाट त धेरै, हजुर, धेरै आइरहेछ।
के छ गल्ती आफूले पनि गरेको महसुस छ तपाईँलाई?
हजुर छ, गल्ती त आफैबाट पनि छ।
अब अन्यत्र ठाउँमा ट्राई गर्नुहुन्छ विदेश जानको लागि कतै? के बनाउनु भएको छ सोच, केही न केही त गर्नु पर्यो।
अब बिस्तारै सोच विचार गरेर मात्रै।
एकचोटि त अब फसिहाल्यो, ठगिहाल्यो होइन।
हजुर।
एकदम। अब तपाईँको भनाइ पनि त्यही नै होला होइन, समग्रमा यस्तो कसैले गरिराख्नु भएको छ अथवा लापा तामाङ भन्ने व्यक्तिसँग सम्पर्क गरिराख्नु भएको छ, उसले ठगीको शिकार अरूलाई पनि बनाइराख्या होला होइन।
हजुर।
अब जहाँ जसरी हुन्छ अब यो बन्द गर्नु पर्यो, जसरी हुन्छ कविता तामाङ बहिनीसँग सम्पर्कमा आउनु पर्यो र तपाईँको पैसा चाहिँ उहाँले फिर्ता गर्ने माध्यम मिलाइदिनु पर्यो होइन।
हजुर। हजुर।
अब फेरि पनि तपाईँलाई विदेश लान्छु भन्यो भने के छ, जानुहुन्छ फेरि?
नै, जाँदिनँ।
दुबईमा जान अब मन मरिसक्यो तपाईँको।
हजुर।
उति
योभन्दा अगाडि जानु भएको छ विदेशमा?
योभन्दा अगाडि कुवेत गएको छु।
तपाईँ कुवेतमा बसेर आउनुभयो, कति वर्ष बस्नु?
3 वर्ष।
3 वर्ष बसेर आउनुभयो होइन।
हजुर।
अब यो पटक चाहिँ अब तपाईँ ठगीमा पर्नु।
हजुर।
ल अन्तिममा अब समग्रमा कुरा केही छ तपाईँको थप भन्नुपर्ने अरू?
थप छैन, त्यही हो। अब पैसा चाहिँ फिर्ता चाहियो।
हजुर,
अब उसले पैसा फिर्ता गरेन भने चाहिँ उसलाई नेपाल नै झिकाउने प्रोसेसमा।
नेपालमा ल्याएर हिसाब किताब गर्नु पर्यो होइन।
हजुर, गर्नुपर्ने। हजुर।
पक्कै पनि तपाईँको केही भन्नु छ बहिनी? तपाईँ साथी हुनुहुँदो रहेछ होइन, उहाँलाई सान्त्वना।
साथी भन्नाले नि म बहिनी हो उसको।
ए बहिनी हुनुहुन्छ होइन।
अनि उसको नेपालमा
धन्न दुईजना मध्येमा तपाईँ चाहिँ ठगी पर्नबाट जोगिनु।
हजुर मैले चाहिँ क्यान्सल गरेको। मलाई
तपाईँ क्यान्सल गर्ने बेलामा उहाँलाई नि भन्नु पर्दैन थियो त?
पैसा हालिसकेको थियो दुईजनाकै, 25-25 भनेर 50,000 हालेको थियो।
ए सुरुमा
अनि पछि उसले क्यान्सल गरिसकेपछि मेरोमै हालेको हो त्यो पैसा।
ए त्यो जोडेर उता तपाईँको मात्रै एकलौटी भयो होइन।
हजुर, जोडेको हो।
ओके, के भन्न चाहनुहुन्छ?
पैसा नआउन्जेल चाहिँ आइहाल्यो, कल सबै गर्नुभयो होइन लापा तामाङजीले। अनि जब पैसा सबै सेन्ड भइसकेपछि
सम्पर्कविहीन हुनु,
म्यासेजमा चाहिँ हुन्छ 2-4 दिन 10-12 दिनमा हुन्छ हुन्छ भन्नुभयो, तर कल रिसिभ एकचोटि पनि गर्नु भएन। कल रिसिभ गर्नु भएन, म्यासेजमा मात्रै बोल्नुभयो, हुन्छ हुन्छ मात्रै भन्नुभयो।
त्यसपछि सम्पर्कमा आउनु भयो।
त्यसरी सम्पर्कमा आउनु भएन।
अब उहाँलाई के भन्नुहुन्छ तपाईँ लापा तामाङलाई के भन्न चाहनुहुन्छ?
लापा तामाङलाई के भन्छु भने म मेरो हजुर सँगै हामी दुइटाले सँगै प्रोसेस गर्न लागेको थियो, तर उसले मात्रै गर्यो, मैले गरिनँ।
तपाईँ पनि हिजो सँगै अब संवाद भएको थियो होइन।
जे जे गरी हुन्छ, जसो जसो गरी हुन्छ, मेरो दिदी कविता तामाङको पैसा फिर्ता दिनु पर्यो, जसरी लिनु भएको छ त्यसरी दिनु पर्यो, त्यति भन्न चाहन्छु।
एकदमै हो, हिजो प्रलोभन त देखाउनु भएको थियो होला होइन, यस्तो तलब हुन्छ, यस्तो आकर्षक हुन्छ, यहाँ हुन्छ वहाँ हुन्छ भनेर पकाउनु भएको थियो।
हजुर भन्नुभएको थियो,
तपाईँहरू जस्तो सोझा साझा मान्छेले विश्वास गरिहाल्नुभयो होइन।
हजुर।
मैले धेरै नेपालबाट मान्छे लिएर काम लगाइदिएको छु, अब राम्रो सेलरी हुन्छ आउनु भनेर लल्लै फकाइ गर्नुभएको थियो उहाँले। जब पैसा सबै सेन्ड भयो तब चाहिँ सम्पर्कमा आउनु भएन, ब्लक गर्नुभयो, सम्पर्कमा आउनु भएन।
त्यसपछि ब्लक गरिदिनु भयो। त्यही नम्बरमा अरूकोबाट वाट्सएपहरू गर्दाखेरि, कल गर्दाखेरि त्यो रिसिभ हुन्छ
हुन्छ।
उहाँको नम्बर?
हुन्छ।
तपाईँले संवाद गर्नुभयो, त्यसरी कुराकानी गर्नुभएको छ लापा तामाङसँग अरूकोबाट?
अहिले त छैन, पहिला चाहिँ मामासँग गराइदिनु भएको थियो।
ए, मामासँग नि कुराकानी गर्नुभएको थियो,
मामासँग गर्नुभएको, मामालाई ब्लक हानिदिनु भएछ।
मामासँग नि ब्लक गरिदिनु भयो।
त्यसपछि
तपाईँले जुन जुन नम्बरबाट सम्पर्क गर्नुभयो, कुराकानी गर्नुभयो, त्यो सबै ब्लक गर्दै जाने हो होइन?
हजुर हजुर, यता दाइकोमा चाहिँ छ, दाइकोबाट चाहिँ सम्पर्क भइरहेछ अरे मेसेज।
अब पक्कै पनि अब यो भिडियो जारी भइसके पछाडि होइन उहाँ समक्ष पुग्यो भने यसरी पीडित भएर आउनुभएका बहिनीहरूलाई दुःख दिनु भएन, अरूलाई ठग्ने काम पनि बन्द गर्नु पर्यो।
हजुर
होइन भने उहाँले पनि तपाईँको कारवाही होइन, कानुन बमोजिम कारवाही हुन्छ, भोलि नेपाल झिकाउन सकिन्छ, डिपोर्ट होला होइन, धेरै कुराहरू होला।
हजुर हजुर हजुर
त्यही नै भन्न चाहनुहुन्छ।
हजुर।
हस्, तपाईँहरू आइदिनु भयो होइन, निरन्तर फलोअप पनि गरौँला पछि के हुन्छ होइन। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।